हेलो नमस्ते, म जयकिशन बस्नेत। तपाईँहरू हेर्दै हुनुहुन्छ मोबाइल टिभी अनि मिनाज फ्यामिली युट्युब च्यानलमा हैन। आज यहाँ राति एकदम अकस्मात एउटा भिडियो बनाउँदैछु हैन। अकस्मातै केही चिज आयो यहाँ हैन। अनि अकस्मात केही चिज आएपछि अकस्मातै मोबाइल टिभी र मिनाज फ्यामिलीमा एउटा भिडियो बनाउँदैछौँ हैन। यो अकस्मात चाहिँ के आयो भन्नुपर्दा यो प्लास्टिकको झोलामा हैन गिफ्ट आयो। गिफ्ट आयो अकस्मात आज हैन। कुन ठाउँबाट आयो, कसले दियो हैन, म तपाईँहरूलाई भन्दै जानेछु हैन। अझ आज म बाइक लिएर गएको थिएँ। बाइक लिएर गयो भएर यो एक झोला गिफ्ट आयो हैन। अलि हेभी नै छ। मैले आज गाडी लिएर गयो भए सायद मेरो गाडीको डिकी पनि भरिन्थ्यो होला हैन। यो कहाँबाट आयो म भन्दैछु हैन, र के के आयो पनि म तपाईँलाई देखाउँदैछु हैन। यहाँ चाहिँ एकदमै ब्रान्डेड ब्रान्डेड चिजहरू छ हैन। ब्रान्डेड चिज भनेपछि हैन, ब्रान्डेड लगाउने मान्छेहरूलाई त त्यसको प्राइस थाहा भइ नै हाल्छ हैन। थाहा नहुनेले चाहिँ फेरि यसले के भन्दैछ भन्ने पनि हुनसक्छ। एकदम ब्रान्डेड चिज हैन, ब्रान्डेड पसलबाट आइरहेछ। र यो चाहिँ हैन के के आएछ म तपाईँलाई देखाउँदै जानेछु हैन। एकदमै महँगो महँगो सामानहरू पनि छ क्या। र यो मलाई गिफ्ट आउनुको कारण चाहिँ यो हो क्या। फेरि यो टी सर्ट लाएर मैले अस्ति हामी त्यहाँ इन्टरभ्यूमा गएको अरे, रमाइलो छ हैन, उत्सव रसाइलीको, यसलाई पनि थाहा छैन किन गिफ्ट आयो भनेर हैन। म आफै सरप्राइज भइरहेको छु हैन। यो टी सर्ट लाएर मैले त सायद कालो प्यान्ट लगाएको थिएँ होला, अनि सेतो लेदरको ज्याकेट लगाएको थिएँ, अनि भित्र चाहिँ मैले टी सर्ट लगाएको थिएँ। यो टी सर्टमा के लेखिरहेको छ हेर्नु होला, हिलकीट। यो हिलकीट भन्ने टी सर्ट लगाएर गएको थिएँ होइन। र त्यो इन्टरभ्यू सिद्धेपछि त्यो इन्टरभ्यू सायद आइसकेको छैन क्यारे रमाइलो छमा होइन। उत्सव रसाइलीको अब चाँडै नै आउँदैछ होइन, प्रतीक्षा गर्नु होला त्यो पनि। र त्यो इन्टरभ्यू सिद्ध्याएपछि हामीले यसले मैले र जानुले अनि उत्सव रसाइलीले एउटा टिकटक बनाएको थियौँ, Hi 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 this is Badri भाइ भनेर होइन। त्यो टिकटक चाहिँ मेरो टिकटकमा लगभग लगभग 13, 14, 15 लाख कतिले हेरिसक्नु भएको रहेछ। र त्यही टिकटक मैले होइन फेसबुकमा पनि हालेको थिएँ, त्यो पनि 8-10 लाखले हेरिसक्नु भएको रहेछ। र त्यसमा के थियो, यो हिलकीट भन्ने थियो। हिलकीट भन्ने चाहिँ एउटा ब्रान्ड हो, जसको पसल चाहिँ होइन, यसको नेपालमा पसल, काठमाडौँमा पसल चाहिँ होइन, यो जमल कान्तिपथ ठ्याक्कै निर्वाचन, नेपाल निर्वाचन आएको ठ्याक्कै अपोजिट जमल सबलाई थाहा छँदैछ, कान्तिपथ जमल होइन। जमलमा निर्वाचन आयोग कहाँ छ भन्दा सबले देखाइदिइहाल्छ होइन। त्यो निर्वाचन आयोगकै ठ्याक्कै अपोजिट यो हिलकिटको सोरुम छ। मैले पहिला यो टी सर्ट ल्याएको थिएँ, अनि यो टी सर्ट लाएर मैले टिकटक र रिल हालेको थिएँ, जुन एकदमै भाइरल भइदियो। अनि हिलकिटको मेन त्यहाँको ओनर चाहिँ हाम्रो धनुष भन्ने मेरो एकजना साथी हुनुहुन्छ, साथी भन्ने नि भयो, भाइ भन्ने नि भयो होइन। उसले पहिला होटल व्यवसाय पनि गर्थ्यो, म त्यो बेलादेखि चिन्थेँ म उसलाई होइन। र अहिले हिलकिटमा चाहिँ हिलकिटको त्यहाँ चाहिँ होइन एकदम ओरिजिनल सामान पाउने सोरुम रहेछ होइन। त्यहाँ जहाँ चाहिँ होइन एकदमै ओरिजिनल सामानहरू के म भन्दै जानेछु होइन। अनि र त्यहाँ एउटा एकदमै संसारमा नपाइने एकदम मुस्किलले पाइने कफीहरू पनि त्यहाँ पाइन्छ क्या। त्यो कफी सप पनि छ त्यहाँ। आज मलाई धनुषले एकदम दामी खै कुन ठाउँको कफी पनि खुवाएको थियो होइन, साह्रै दामी लाग्यो। त्यही कफीको इनर्जी अहिलेसम्म पनि छ होइन। र यो हिलकीट लगाएर मैले त्यो टिकटक र रिल बनाएको भएर उनीहरू एकदम खुसी भएर होइन ठ्याक्क आज मलाई भेट भयो। आज म वीरेन्द्र हमाल दाईलाई भेट्न गएको थिएँ राष्ट्रिय नाचघरमा खासमा चाहिँ होइन, जमलमा। वीरेन्द्र हमाल दाई चाहिँ अहिले अमेरिका जानुभएको रहेछ। वीरेन्द्र हमाल दाईलाई भेट्न जानुको कारण चाहिँ के हो भने मेरो छोरो प्रवीण, यसको पनि छोरो हो, त्यसलाई
मेरो छोरे पाउनु चाहिँ म
एक्टिङ तैँले पायो भने मेरो चाहिँ त्यसमा हात छैन र त्यो दर्शकको आँखालाई फेरि।
के किन्नु भन्ने भन्ने आफै अनि।
अनि प्रवीणलाई चाहिँ एक्टिङ क्लास जोइन गराइदियो भनेर वीरेन्द्र दाईका मैले चाहिँ होइन वीरेन्द्र दाईकोमा पनि र हाम्रो दयाङ राईकोमा पनि, दयाङ राईको मण्डला र वीरेन्द्र हमाल दाईको एमआर थिएटर एकदम खतरै मान्छेहरू छ सिकाउनु त भनेर होइन। पछि यसो फिल्म लाइनमा आइहाल्यो भने होइन त्यो प्रवीण अब बच्चैदेखि हामीले मार्सल आर्ट सिकाइदिएको, त्यो तिनवटा गेमको ब्ल्याक बेल्ट पनि हो होइन, कुङफुको ए लेभलको खेलाडी पनि हो, जिम्नास्टिक पनि गर्छ होइन, डान्स सान्स पनि त बच्चा बेलादेखि गर्थ्यो नै होइन। र त्यसको डान्स पनि अलिक युनिक पाराको डान्स गर्छ त्यसले, विभिन्न फर्मको होइन। हामी चाहिँ ताक्कन धक्कन गर्छौँ भने त्यसले चाहिँ खै के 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 हिपहप सिपहप खै के बी बोइङ के के भन्छ नि, खै के के कन्टेम्पोररी खै के के समथिङ त्यस्तो त्यस्तो डान्स पनि गर्छ त्यसले। एक्टिङमा पनि हालिदियो भनेर होइन म वीरेन्द्र दयाङलाई फोन गराएको थिएँ। दयाङ चाहिँ अहिले कबड्डीको सुटिङको लागि उहाँ मुस्ताङमा रहेछ होइन। दयाङ चाहिँ मेरो कुरा भइसक्यो, वीरेन्द्र दाई चाहिँ कुरा भइसक्यो, तर उहाँ चाहिँ अहिले अमेरिकामा हुनुहुँदो रहेछ होइन। त्यही भएर म वीरेन्द्र दाईलाई पनि भेट्न गएको थिएँ, दयाङ राईलाई पनि भेट्न गएको थिएँ। दयाङ राई मुस्ताङमा रहेछ, वीरेन्द्र हमाल दाई अमेरिकामा रहेछ होइन। अब चाँडै नै प्रवीणलाई एक्टिङ क्लासमा हालिदिँदैछु होइन।
त्यही क्रममा ठ्याक्क धनुषसँग भेट भयो होइन। यो हिलकीट लगाएर टी सर्ट लगाएर मैले टिकटक पनि बनाएको थिएँ र रमाइलो छको पुरा इन्टरभ्यू पनि यही टी सर्ट लगाएर गरेको छु होइन। त्यही खुसी भएर धनुषले चाहिँ होइन यसको लागि भनेर एउटा ज्याकेट होइन पुरा गिफ्ट मलाई पठाएको छ। एकदमै के भन्छ ओरिजिनल के भन्छ त्यसलाई ब्रान्डेड। यसलाई पनि मैले देखाएको छैन होइन।
छैन
आज म यो बाइक लिएर गयो भएर होइन, अब बाइकमा राख्ने ठाउँ छैन, यो पछि देखाउनु पर्ने भएर यही प्लास्टिकमा पोको पारेर ल्याइहालेँ होइन।
लुगाएर हेर न,
आज मैले किन कालीलाई लिएर गइनँ, काली भने मेरो गाडीको नाम है, सबलाई थाहा छ।
के भने काली लगाएर चाहिँ गाडी ल्याउनु विचार थिएन।
डिक्कीभरि हुन्थ्यो नि जस्तो लाग्छ। हेर्दा नर्मल छ होइन, एकदम हल्का होइन, जाडोमा लाउनु मिल्ने। अब म ब्रान्ड पनि देखाइदिन चाहन्छु, मलाई ब्रान्डको त्यति थाहा छैन होइन। यो हिलकीट भन्ने नै ब्रान्ड हो है, यो जमलमै छ होइन, तर त्यहाँ अन्य ब्रान्डहरू पनि पाउँछ। र हाम्रो धनुषको अनुसार र हिलकीट सोरुमको अनुसार होइन, कसैले डुप्लिकेट प्रुभ गर्छ भने होइन पैसा पनि फिर्ता, सामान पनि आफैले हेरे के, भनेपछि ओरिजिनल ब्रान्डेड होइन। ए मैले देखाउँदै नदेखाउँदै आफैले हेरेर मात्रै उ गरेको छु होइन। यो चाहिँ यस्तो छ। आज फेरि यहाँ दुईवटा बत्ती मेरो यहाँ जलेछ कि रुममा, त्यही भएर अलिकति लाइट पुगेको छैन होला।
ब्यागमा
यो एकदम जाडोमा लाउन मिल्ने होइन। यहाँ एउटा चेन पनि छ, यहाँ एउटा बटमहरू पनि छ होइन, भित्र प्याडिङहरू छ। अब यो कसले चिन्छ, चिन्ने मान्छेलाई थाहा छ है, बनाना रिपब्लिक हो है यो। बनाना रिपब्लिकको ओरिजिनल ब्रान्डेडको कति पर्छ भनेर आफै बुझ्नु होला। यहाँ पनि छ होइन, यसले बुझेको बुझेन। यसको प्राइस चाहिँ कति रहेछ भने अथवा छक्क पर्ला नि फेरि।
छक्क पर्ने
यसको चाहिँ प्राइस होइन $275। तैँले सोचेको थिइस् यति महँगो छ भनेर। हेर्दा एकदम ब्ल्याक नर्मल देखिन्छ होइन, यहाँ फर छ, यहाँ प्याडिङ छ, यो जस्तो सुकै जाडोमा लगाए हुन्छ है फेरि। बनाना रिपब्लिक हो भनेपछि ब्रान्डेड लाउने मान्छेहरूलाई थाहा भइहाल्यो। यसको रेट चाहिँ कहाँ हो फेरि, US$275। हेर्नु होला जुम गरेर पनि होइन। 275 भन्छ कति पर्यो थाहा छ? लगभग लगभग नेपाली 40-45 हजार पऱ्यो यो ज्याकेटको। यता लगाएर ठिक हुन्छ कि हुँदैन लगाइहाल्यो।
राम्रो रहेछ। योपालि मलाई गिफ्ट चाहिँ एकदम म्याक्सिमम् आएको छ,
हिलकीट धन्यवाद, धनुष धन्यवाद।
तर ठिक हुन्छ होला यो मलाई सायद।
यता लगाइहाल्नु, उता बाहिर गएर लगाइनु हुन्छ, यहाँ म बोल्दै गर्छु। 40-45 हजारको ज्याकेट हुन त मैले त्योभन्दा महँगो नै लाउनु त लाउँछु होइन, तर यिनीहरूलाई मिनालाई गिफ्ट दिएको चाहिँ लुगाहरूमा चाहिँ होइन सबभन्दा महँगो गिफ्ट चाहिँ यसलाई यही नै होला। ठिक हुन्छ? अलिक ठुलो भयो क्या फेरि
अब ठुलो हुन्छ क्या मलाई त,
यो त्यहाँ भएको हिलकीट सोरुममा भएको सबभन्दा सानो यही हो। खै यता देखा त
ठुलो हुँदैछ
होइन, ठिक छ नि, भित्र स्वेटर स्वेटर लाएर लाउने हो नि त, जाडोमा, जाडोको सामान हो नि त, लाएर आइदियो नि त्यो ऊ लाएर।
के हो, मलाई पनि ठुलो हुने रहेछ, कत्रो त
अनि धनुषको तर्फबाट र हिलकिटको तर्फबाट जाह्नवीलाई पनि होइन गिफ्ट आउनेवाला छ, अब चाँडै नै आउँछ, किनभने होइन सबभन्दा सानो उसकोमा अहिले भएकोमा सबभन्दा महँगो दिएर पठाउनु खोज्छ धनुषले होइन। सबभन्दा महँगोमा चाहिँ अहिले भैरामा चाहिँ हुन त त्यहाँ लाखौँको लुगाहरू पनि आउँछ बेला बेलामा होइन, तर अहिले चाहिँ सबैभन्दा महँगो चाहिँ $275 यही ज्याकेट रहेछ कि। अब यो जाह्नवीलाई 100% ठुलो हुन्छ, नत्र जाह्नवीलाई पनि एउटा पठाउनेवाला चाहिँ मैले त्यही भनिदिएँ होइन, यत्रो महँगो चिज ब्रान्डेड चिज होइन ल्याएर मात्र किन खेर फाल्नु, यो जाह्नवीलाई कन्फर्मै ठुलो हुन्छ भनेर मैले होइन पछि जाह्नवीलाई ठिक हुने आएपछि देलाउ धनुष छोडिदियो, अहिले म उसलाई मिनालाई मात्र लान्छु भनेर। खै आज त यहाँ खै देखा त यता फर्किन्
मैले फर्न लगाउनु सकिनँ कि
चेन त्यहाँ हेर्नु, त्यहाँ लगाइहाल्छ,
ठुलो हुँदो रहेछ। अब ठुलो छ,
धेरै धेरै ठुलो छैन, यो भित्र लाउनु पऱ्यो नि त, के को ठुलो भने ठिक छ,
ठुलो छ नि, यत्रो
टाक टाक लाँदा आइयो त। माफ गर्नु होला दर्शक पनि, एकछिन त्यहाँ हेर्न गएको थिएँ म ठुलो। ए यता हेर्नु, यता आइज, यता आइज, ए बल चाहिँ भित्र स्वेटर लाएर लाउने हो नि त।
अलिक ठुलै छ,
अलि यता आइज।
ठुलो छ।
40-50 हजारको ज्याकेट ला यो त अब उपहार भने ठुलो सानो भनेर हुँदैन, यो फिर्ता पनि मिल्दैन, किनभने होइन उसले एकदम माया गरेर दिएको धनुषले। अब जाह्नवीलाई दियो यो अझ झन् ठुलो हुन्थ्यो।
जानु
40-50 हजारको ज्याकेट हो यो ब्रान्डेड।
तर राम्रो
यसलाई मैले दिएको गिफ्टहरूमा सबभन्दा महँगो यही हो। ए होइन, सुनहरू दिएको छु, मोबाइलहरू दिएको छु होइन, लाउने लुगा चाहिँ यही हो महँगो।
कपडामा चाहिँ
मैले योभन्दा अगाडि मैले एउटा यसलाई डाउन ज्याकेट योभन्दा अघिल्लो वर्ष नि दिएको थिएँ, त्यो पनि लगभग लगभग 18-20 हजार पर्छ ओरिजिनल गुज डाउनको होइन। ओभरकोट पनि दिएको थिएँ क्या, त्यो पनि महँगै छ। त्यो मैले
ओभरकोट तपाईँले जानुलाई दिए दुइटा।
जानुलाई चाहिँ दुइटा ओभरकोट किन्दा थिएँ। यसलाई त गुज डाउनकै ओभरकोट स्टाइलकै एउटा दिएको थिएँ, त्यो पनि महँगै थियो, त्यो 20-22 हजार कति परेको पनि याद छैन मलाई। यो चाहिँ ठ्याक्कै अब बनाना रिपब्लिक लाउनेलाई सबलाई थाहा छ, यसको केही नभए पनि 45-50 हजार पर्छ नेपालमा। $275 उतै भनेपछि विदेशमै पऱ्यो भनेपछि होइन, सायद बनाना रिपब्लिक भने कहाँको हो, अमेरिकाको हो, अमेरिकाको हो कि युकेको हो, म एक्ज्याक्ट थाहा छ। बनाना रिपब्लिकको मसँग टी सर्टहरू चाहिँ छ कि, टी सर्ट नै 8,000 9,000 पर्छ क्या नर्मल यस्तै टी सर्ट। अनि यो सब यो हिलकीट मैले अस्ति लगाएको कारणले तैँले पाइस्। यो अब इन्डाइरेक्ट रूपमा उत्सव रसाइलीलाई पनि धन्यवाद, उसकै प्रोग्राममा जाँदा मैले लगाएको थिएँ होइन। अनि यसलाई दियो कि मलाई पनि दिएको छ कि धनुषले, मलाई के के दिएको छ नि होइन, मलाई खासै उता चाहिँदैन होइन, तर मलाई यहाँ घर बस्नलाई यसो सुत्ने बेला लाउनु हुन्छ भनेर होइन। यो चिन्ह खै के को हो मलाई थाहा छैन है। यो पनि
राम्रो छ तर यो बाहिर जाँदा लगायो भने ठिक छ।
यो चाहिँ युनाइटेड के हो, युनाइटेड, यो चाहिँ युनाइटेड कलर्सको रहेछ।
पढ्न आएन क्या, पढ्न आएन क्या हो।
होइन, युनाइटेड कलर पढ्न दिन नआउनु, यो नयाँ ब्रान्ड रहेछ। यो पनि एकदम होइन घर बस्न लाउन ठिक छ।
राम्रो छ त, के घर भएर अन्त दुइटै राम्रो छ।
पछाडि दुईवटा, म यस्तो चुज त्यति लाउँदिनँ नि त, यो चाहिँ अलिकति चुज कि के भन्छ यसलाई, जर्स टाइपको रहेछ।
यो जिम गर्ने केटाहरूलाई यो हाम्रो उसलाई प्रब्लम टाइपको
अब यो छ, यो अन्डर आर्मर हो कि युनाइटेड के हो। अनि योसँग लाउन माथि एक फेरि यहाँ सबै ब्रान्डेड हो है। हिलकीटमा जानुहोस्, कान्तिपथ जमल निर्वाचन आयोगको ठ्याक्कै अगाडि होइन, त्यहाँ जस्तै यो सबै सामानहरू डुप्लिकेट कसैले प्रुभ गर्यो भने होइन, पैसा पनि फिर्ता, सामान पनि आफैलाई। यो चाहिँ कुन ब्रान्डको हो? क्लिक, क्लिक भन्ने यो पनि ओरिजिनल हो है। यो चाहिँ भित्र फर्सहरू पनि रहेछ, यो जाडोलाई मजा आउने भयो। अस्ति हिलकीट लगाएर टिकटक बनाएको थिएँ, आज मैले जाडै भए पनि एकछिन भए पनि लगाइदिउँ भनेर। यो चाहिँ क्लिक ब्रान्डको, ब्रान्डेड लाउने साथीहरूलाई थाहा होला होइन, क्लिक ब्रान्ड भनेर कतिको महँगो, हेर्दाखेरि नर्मल छ, प्लेन छ, क्लिक ब्रान्ड हो होइन। यो पनि हिलकीट र धनुषको तर्फबाट उपहार। अब यो म घर बस्दाखेरि यो पनि हुन त बाहिर जाँदा यो त महँगो चिज होइन, जहाँ जहाँ जाँदा लाइन भइहाल्यो होइन। अनि अर्को पनि आएको छ मलाई। अनि पर्सि मेरो एउटा गीतको छायाङ्कन हुँदैछ होइन, म्युजिक भिडियो हाम्रो दिपक भुजेलको, त्यसको लागि अलिकति के लाउँ भन्ने भइरहेको थियो होइन। मैले गीत सुटिङ छ भनेर होइन, हाम्रो धनुषले होइन यो दिएर पठायो।
टी सर्ट राम्रो रहेछ, एकदम राम्रो छ।
अब पर्सि एउटा गीत हाम्रो दिपक भुजेलको, जसमा एकछिन नउठ्न पर्छ यता यता गइदिन्छ दिपक भुजेल र अनि खै कसले पो गाएको केटीको भोइस मैले ठ्याक्कै बिर्सेँ होइन। त्यो गीतको पर्सि छायाङ्कन हुँदैछ, एकदम बवाल गीत छ, त्यसमा अभिनय गर्दैछु म पनि होइन। म र करिश्मा शाही एकदमै नेपालको महिला डान्सरहरूमा एकदमै उत्कृष्ट डान्सर, उहाँसँग मैले एउटा समीक्षा अधिकारीको गीत मुखैको जुठो खाने कसले हो भन्ने होइन, यति जो प्यारो जोबन लाने कसले हो भन्ने एउटा गीतमा करिश्मा र मैले गरेको थिएँ होइन। उसको डान्स देखेर म झन्डैले ढलाएको थिएँ क्या।
को करिश्मा मानिँदा
करिश्मा शाही एकदम नयाँ मोडल हो, एकदम राम्रो। यो चाहिँ कुन ब्रान्ड रहेछ भने टमी हिलफिगर। अब टमी हिलफिगर भनेपछि होइन हेर्दा नर्मल छ, टमी हिलफिगर कति महँगो हुन्छ तपाईँलाई त। Thank you धनुष यार, कति महँगो महँगो लुगा ल्यायो मलाई। नर्मल ट्र्याक पनि यस्तो महँगो हालिरहेको छ, अझ पनि छैन।
भयो भएको सबै सोरेर लिएर आएको,
उसैले देखायो, मैले छोडेँ। म त वीरेन्द्र हमाल दाइलाई भेट्न गएन, प्रवीणलाई त्यो एक्टिङ यो रोयल इनफिल्डको
मैले सोराइदिएँ। यो हुडी त मलाई हुन्छ
त्यो कहाँ त यो मलाई त ठुलो हुन्छ होला। रोयल इनफिल्डको होइन, यो पनि ओरिजिनल। म आज मैले भनिहालेँ बाइकमा गएको थिएँ, प्रवीण बस्नेत मेरो छोरोको बाइकमा होइन, त्यो पनि रोयल इनफिल्ड नै थियो, सुपर नोभा होइन। अन्त ल जय दाई, तपाईँ रोयल इनफिल्ड चढेर आउनु भएको छ बुलेट, तपाईँलाई बुलेट भनेर रोयल इनफिल्ड है यो।
कत्रो ठुलो क्या
यो पनि भित्र एकदम फ्रिजहरू छ।
हेर्दाखेरि चाहिँ तपाईँभन्दा म मोटो देख्छु, लुगा चाहिँ तपाईँको ठुलो भइरहेको हुन्छ जहिले पनि, कत्रो कत्रो कत्रो।
म हेर्दामा त सानोदेखि नै मेरो ज्यान चाहिँ ठुलो छ कि फेरि, मेरो यो वाइट बडी छ क्या, म एक्सेल साइज लाउँछु जहिले पनि हरेक चिज।
अँ मलाई चाहिँ मोटी देख्छ
ल यो रोयल इनफिल्डको हो भने यो पनि सायद म पर्सि त्यो दिपक भुजेलको गीतमा लाउँछु होला।
अनि लुगा चाहिँ
दुईतिर प्रचार गरिदिएँ, हिलकीटको पनि प्रचार गरिदिएँ, रोयल इनफिल्डको पनि प्रचार गरिदिएँ र दिपक भुजेलको गीतको पनि प्रचार गरिदिएँ।
यो राम्रो, यो दुइटा राम्रो लाग्यो मलाई।
त्यसमा चाहिँ म छु, करिश्मा साई छ, अनि शिबु पाण्डे भन्ने छ नि एकजना पत्रकार मिडियाकर्मी, अलि होचो होचो तर होइन एकदमै भाइरल, ऊ पनि खेल्दैछ। शिबु पाण्डे, म र करिश्मा साई, दिपक भुजेल पनि खेल्छ होइन। ल अहिलेलाई चाहिँ उपहार यही हो होइन, अरू पनि छ कि छैन। आज बाइक लिएर गएको भएर हो होइन, नत्र मेरो आजको काली चाहिँ भरिन्थ्यो, काली भने मेरो गाडीको डिक्की भरिनेवाला थियो।
छ,
Thank you Dhanush, thank you Hilkit. एकदम ओरिजिनल लुगाहरू होइन, ओरिजिनल, यो सबै ओरिजिनल हो क्या। यो के अरे टमी हिलफिगरको होइन। अब क्यामेरामा अलिकति लाइट आज एउटा मात्रै लाइट बलिरहेको छ होइन, अँधारै देखिरहेको होला होइन। यो क्यामेरामा चाहिँ यो बवाल देखिनेवाला छ होइन।
एकदम राम्रो छ, राम्रो छ।
यसमा सायद निलै जिन्स अथवा कालै जिन्स पनि सुहाउँछ होला।
जुन कलरलाई पनि सुहाउँछ यो।
यो ग्रिन, यो म धनुष यो पर्सिको गीतमा नि यो लगाइदिनेवाला छु र ड्रेस सौजन्य हिलकीट भनेर राख्न लगाइदिन्छु होइन। यस्तो ब्रान्डेड लुगा हेर्दाखेरि 4-5 वटा छ होइन, तर यस्तो ब्रान्डेड लुगा होइन मलाई अझ आउँदैछ, किनभने मैले भनिहालेँ बाइक लिएर गएको भएर झुन्डाउने ठाउँ हुँदैन थियो होइन, त्यही भएर एक झोला मात्रै लिएर आयो, अरू पनि आउँदैछ होइन। यस्तो ब्रान्डेड लुगाहरू गिफ्ट आएको धेरै पछि हो क्या मलाई। अब यो हेर्दा नर्मल ज्याकेट छ, सबलाई थाहा होला, बनाना रिपब्लिकको होइन, 40-50 हजार पर्ने ज्याकेट हो क्या। Thank you. हिलकिटमा जानु होला, त्यहाँ फेरि यो 40-50 हजारको लुगामा महँगो लुगाहरू मात्रै पाउँछ भन्ने छैन, त्यहाँ ब्रान्डेड सस्तो लुगाहरू पनि छ क्या, रिजनेबल। सस्तो भनेर ब्रान्डेड चिज त हदै सस्तो चाहिँ हुँदैन होइन, तर होइन अन्तभन्दा किन उनीहरूले किन अलिकति सस्तोमा दिन्छ भन्ने कुरो होइन पछि म अर्को भिडियो पनि ल्याउँला होइन। उनीहरूले कुन कसरी उनीहरूले यहाँ आयात गर्छन् होइन, के कारणले सस्तो पर्यो भन्ने कुरो नि होइन। हाम्रो धनुषले तपाईँलाई हुन त उसले होइन धेरै असम नेपाली ज्ञान अनि त्यो हाम्रो कर्मायाक च्यानल धेरैमा उसले भने पनि छ होइन। उसले ब्रान्डेड लुगा पनि होइन विदेशमा अमेरिकामा अथवा युकेमा अथवा होइन कुनै पनि देश कोरिया अथवा क्यानाडा जहाँसुकै होस् त्यहाँभन्दा सस्तोमा किन पाइन्छ भने होइन उसले ल्याउने तरिका अलिकति भिन्दै छ क्या। र कुनै पनि लुगा त्यहाँ यो ब्रान्डेड होइन, यो डुप्लिकेट हो अथवा मास्टर कपी हो, मास्टर कपी हो भने मात्रै पनि प्रमाणित गरिदियो भने होइन उसले लुगा पनि हामीलाई नै दिन्छ, पैसा पनि फिर्ता दिन्छ र उसलाई के के कारवाही गर्ने हो ओपनली गर भनेर उसले होइन जहिले पनि होइन अरू भिडियोहरूमा पनि उसले एकदम ग्यारेन्टीका साथ बोलिरहेको छ। मैले पनि उसले बोले अनुसारले बोल्ने। हिलकीट एकताल भिजिट गर्नु होला। हिलकीट यो चाहिँ उनीहरूको आफ्नै ब्रान्ड हो हिलकीट होइन, तर त्यहाँ होइन अनेकौँ brand, Banana Republic, Tom and के अरे के भन्छ यसलाई, टमी हिलफिगर, त्यहाँ पुमा सुमा नाइक होइन अनेकौँ एडिडास, हरेक चिज ओरिजिनल पाइन्छ त्यहाँ सबै। फेरि होइन केटाहरूको मात्र होइन केटीहरूको पनि पाइन्छ त्यहाँ, मुनिको माथिको होइन क्यापहरू टोपीहरू होइन कट्टु समेत पाइन्छ त्यहाँ, मोजा समेत पाइन्छ, बेल्ट समेत पाइन्छ होइन। मैले भयङ्करै प्रचार गरिदिएँ आज हिलकिटको, धनुष मख परिरहेको होला होइन। ल धनुषलाई धन्यवाद भनिदिएँ।
धन्यवाद धनुषजी
धनुष बाबु तल भाउजू भनेर दिएछ।
गिफ्टको लागि धन्यवाद।
यो लाएर एउटा टिकटक पनि बनाइदिएँ म त अब गीतमै लगाइदिनेवाला छु होइन। यति भन्दै यो भिडियो यहीँ टुङ्गाउन चाहन्छु र अन्त्यमा के भन्न चाहन्छु भने होइन, म अलिअलि किन किन रिस उठिरहेको हुन्छ कता कता यो हाम्रो देशमा के के भइरहेछ भनेर होइन। हुन त यो भिडियो कहिले हाल्छु कुनै होइन, जहिले हाले पनि हिजो अब मैले भिडियो हाल्दाखेरि सायद दुर्गा प्रसाईजी छुटी पनि सकेका हुनुहुन्छ होला होइन, छुटोस् पनि होइन, सरकारले गल्ती नगरोस् अहिलेको नयाँ गठन भएको सरकारले होइन। दुर्गा प्रसाई हिजो पक्राउ पऱ्यो भनेर सुन्दा मलाई एकदमै नमजा लाग्यो, खल्लो लाग्यो, किनभने होइन प्रजातन्त्र भनिन्छ, लोकतन्त्र भनिन्छ, गणतन्त्र भनिन्छ होइन, बोल्दैमा समाउनु पर्छ भन्ने जरुरी छैन क्या, बोल्न पाइन्छ नि त होइन।
बोल्न त पाइन्छ, त्यही त,
यो भिन्दै पार्टीमा होला, म भिन्दै पार्टीमा होला, अरू भिन्दै पार्टीमा होला, तपाईँहरू भिन्दै पार्टीमा होला होइन। तर जुनसुकै पार्टी होस् जेसुकै होस् होइन, यो गणतन्त्र भनेपछि प्रजातन्त्र भनेपछि मान्छेले बोल्न पाउँछ क्या, गलत काम गर्न पाइँदैन।
बोल्नै नपाउने त कहाँ हो,
उहाँले 7 गतेदेखि आन्दोलन भन्नुभएको थियो होइन, शान्तिपूर्ण आन्दोलन भन्नुभएको थियो। शान्तिपूर्वक आन्दोलन गर्न जसले पनि पाउँछ। जस्तै अस्ति बोलेकै भरमा डाक्टर निकोलस भुसाल मेरो साथी पनि हुनुहुन्छ होइन, उहाँलाई पनि पक्राउ गरियो, अहिले दुर्गा प्रसाईलाई पक्राउ गरियो। हुन त अहिले मैले बोलेँ मलाई पनि पक्राउ गर्ने होला होइन, त्यो हुँदैन क्या, यो चाहिँ मिल्दैन होला।
बोल्नै नपाउने त्यो चाहिँ अर्कै हो।
दुर्गा प्रसाईको नि होइन कति गल्ती होला, कति ठाउँमा के के बोल्यो होला, आफ्नो ठाउँमा छ, सम्झाउने हो क्या। शान्तिपूर्वक कसैले आन्दोलन गर्छ भनेपछि होइन गर्न पाउनुपर्छ क्या, होइन भने के को प्रजातन्त्र भयो त होइन। अस्ति 23 गते र 24 गतेको आन्दोलनमा दर्जनौँ युवाहरूको प्राणको बलिदानी दिएर आएको यो गठन भएको सरकार हो नि त। यो सरकारले नि पहिलाकै पारा देखाउन थालेपछि त होइन यो यत्रो युवाहरूको बलिदानी के काम, के मतलब भयो?
त्यत्रो मान्छेले आफ्नो प्राणको आहुति दियो, बलिदानी दियो, त्यसको के मतलब भयो होइन? यो अहिलेको हाम्रो सम्माननीय प्रधानमन्त्री हाम्रो सुशीला कार्कीज्यू र गृहमन्त्री हाम्रो ओमप्रकाश अर्यालज्यूलाई अनुरोध गर्न चाहन्छु होइन, पहिलाको जस्तै पारा नदेखाइदिनुहोस्, बोलेकै भरमा होइन यसरी समाउन होला जस्तो मलाई लाग्दैन होइन। र योभन्दा अगाडि मैले हिजो एउटा भिडियो पनि हालिसकेको छु मोबाइल टिभीमा होइन, दुर्गा प्रसाईको बारेमा। होला उहाँको कहिलेकाहीँ बोल्दाखेरि अहिले हान्डबा जिब्रो कहिलेकाहीँ खुस्किन्छ र त्यो चिज दुर्गा प्रसाईजीले पनि त्यो के भन्छ त्यसलाई मिलाउनु जरुरी छ होइन। तर दुर्गा प्रसाईजीको होइन धेरै उहाँले यो देशको लागि गर्नुभएको छ क्या। कैयौँ युवाहरू विदेशमा अल्पत्र भएका युवाहरूलाई यहाँ देश झिकाइदिएर हुनुहुन्छ, विदेशमा घर परिवार पाल्छु होइन, के गर्छु भनेर आफ्नो गाउँ सहर आफ्नो ठाउँ आफ्नो परिवार छोडेर गएको मान्छे उहाँ गएर मृत्यु हुन्छ। बेवारिसे लासहरूलाई समेत उहाँले होइन आफ्नै खर्चमा पनि झिकाइदिइरहनु भएको हुन्छ। धेरै गाह्रो छ नि त। विदेशमा दुबईमा दुईजना युवाहरू जसलाई मृत्युदण्डको सजाय दिएको थियो, त्यस्तो मान्छेलाई समेत उहाँले होइन आफ्नै पहलमा यहाँ नेपाल झिकाउनु भयो होइन। अनि त्यसपछि यो सहकारी पीडितहरूको बारेमा बोलिरहनु भएको हुन्छ। ब्याङ्कको ब्याज दर अहिले नेपालमा घटेको एक मात्र कारण दुर्गा प्रसाई हो क्या। पहिला लेख्ने बेला 10%, 11%, 12% भनेर लोन दिने, पछि हरेक वर्ष अनेकौँ बहानामा होइन ब्याङ्कहरूले 16%, 18%, 24% सबै हिसाब गर्दा 36% समेत ब्याज पुगिरहेको हुन्थ्यो क्या। त्यो चिज अहिले 6%, 7%मा कसले गर्दा घट्यो? दुर्गा प्रसाईले गर्दा घट्यो हो क्या। उहाँले आवाज उठाएर घट्यो हो क्या। उहाँको धेरै योगदान छ हामी नेपालीहरूलाई र नेपालमा, त्यो चिज पनि नबिर्स्यौँ। होला उहाँले बोल्दाखेरि होइन कहिलेकाहीँ अब भने नि हाड नभए जिब्रो कहिलेकाहीँ के भन्छ मिस खान सक्छ होइन, फुत्किन सक्छ, चिप्लिन सक्छ होइन। त्यसमा एकदम सबै सरकार पनि र दुर्गा प्रसाई पनि अरू अथवा जो जसले आवाज उठाइरहनु भएको छ उहाँहरू होइन सहकार्य गरेर सहमति गरेर अगाडि बढ्ने हो क्या। देश 23 गते र 24 गते आन्दोलनले झन्डैले भड्खालोमा पुगिसकेको थियो, विदेशीहरू आएर ओगट्छ कि भन्ने पनि हामीलाई डर भइसकेको थियो। एक दिन 24 गतेको आन्दोलनले रातभरि मान्छे नेपालीहरू सुत्न सकेका थिएन, कुन बेला के हुने के पनि थाहा थिएन होइन। अब यस्तो स्थितिमा फेरि नलैजाउँ क्या। यसरी अब पहिलाका नेताहरूले जस्तै होइन कसैले आवाज उठायो भनेर थुनिदिने हो भने त होइन फेरि त्यस्तै 23 गते भन्दा नि 24 गते फेरि नआउला भन्न सकिन्न नि त। यही हामीले खोजे होइन नि त देशमा। त्यही भएर मिलेर जाउँ। यदि आन्दोलन कसैले गर्छ भने पनि होइन शान्तिपूर्वक गरोस्, र यदि कसैले शान्तिपूर्वक आन्दोलन गर्छ भने होइन उनीहरूलाई थुन्ने होइन क्या। त्यही भन्न चाहन्छु। अन्त्यमा हिलकीटलाई एकदमै धन्यवाद, हिलकीटलाई, धनुषलाई धन्यवाद, नमस्ते। मोबाइल टिभीलाई सब्सक्राइब गर्नुहोला, मिनाज फ्यामिलीलाई पनि सब्सक्राइब गर्नुहोला। धन्यवाद, नमस्ते।